ल ल ल, यो पनि खान पऱ्यो नि थोरै त।
नखाने।
किन थोरै?
गनाउँछ, नखाने।
अब घर भएको भए मेरो आमाले कति गर्नुहुन्थ्यो, अब नातिनीलाई स्याहार सुसार गर्नुहुन्थ्यो। यहाँ कमजोरी छ उसको, तिनवटा अपरेसन भयो। एउटा उसको ऊ छोरी पाउँदाखेरिको अपरेसन सुरुको, दोस्रो चाहिँ उसले पेटमा यत्रो पानीको फोका त टुमर, पेटको टुमर हुँदाखेरि अपरेसन गरेको, अहिले फेरि नानी पाउँदा नै अपरेसन गरेको, तिनवटा अपरेसन भइसक्यो। अब ख्याल गर। आयो खाना आयो, ल तिमीलाई फेरि यो अन्डा खानुपर्छ। अनि नमस्ते सबैजनालाई। यति गाह्रो छ मलाई अहिले, यति गाह्रो छ गाइस, त्यही भएर भिडियोहरू पनि राम्रोसँग बनाउनु पाएको छैन। खाना बनाऊ, अब ऊ अपरेसन गरेको मान्छे, अनि अब सासु आमाले दोकान चलाउने, अब बनाउनु त कहिले कहिले बनाउनुहुन्छ। अब मैले चाहिँ उसलाई सबै रेखदेख मैले गरेको छु। अब घर भएको भए मेरो आमाले कति गर्नुहुन्थ्यो, अब नातिनीलाई स्याहार सुसार गर्नुहुन्थ्यो। यहाँ त सेक्दा पनि सेक्दैनन्, यसो सेक्ने तेल सेल लगाइदिने गर्नुहुन्थ्यो। अब यति गाह्रो छ कि ठ्याक्कै 7 दिन भयो होइन, सुडा बाबा अरे कसले भयो आना, सात दिन भयो गाइस, 7 दिन भयो राम्रोसँग सुत्न पाएको पनि छैन।
7.
यो आँखाको घेरा घेरा तपाईँले देख्न सक्नुहुन्छ, कालै भएको छ। अब राति अब उठ्न सक्दैन अपरेसन गरेको मान्छे, अनि अब त्यो उसको पेम्पस फेरिदेऊ, ऊ रुन्छ। अब कहिले कहिले आमाको दुध पुग्दैन, दुध बनाइदेऊ, यसो भुलाइदेऊ, क्यार देऊ। साँच्चै गाइस यस्तो हुँदो रहेछ बाउ हुन पनि सजिलो। म त यो पाउँदा त म थिइनँ क्या यहाँ, यो 4 महिनाको भइसकेपछि म आएको थिएँ बल्ल मलेसियाको। यो सानी नानी पाउँदाखेरि त यस्तो दुःख हुँदो रहेछ, रुमकै हाँसम भएछ गाइस। साँच्चै भन्नुपर्दाखेरि अब उसलाई टाइम टाइममा खाना दिनु पऱ्यो। अब डक्टरले भनेको छ अब सबै काम तैँले गर्नुपर्छ है, ऊ अहिले कमजोरी छ, उसको तिनवटा अपरेसन भयो। एउटा उसको ऊ छोरी पाउँदाखेरिको अपरेसन सुरुको, दोस्रो चाहिँ उसले पेटमा यत्रो पानीको फोका त टुमर, पेटको टुमर हुँदाखेरि अपरेसन गरेको, अहिले फेरि नानी पाउँदा नै अपरेसन गरेको, तिनवटा अपरेसन भइसक्यो। अब ख्याल गर भने चाहिँ ख्याल गर्नु पऱ्यो। ए यस्तो घर भएको भए दिदीहरू हुन्थे, आमाहरू भन्थे, गल्ती गरेछु जस्तो लाग्छ हो अहिले त इन्डोनेसियामा बसेर। यहाँ अब यसको दिदीहरू आउँदैनन् कोही पनि हेर्न, यसो हेर्न आउँछन्, हेर्न जान्छन्, कति दुःख चाहिँ के छ कसो गरेको छ थाहा छैन। बिचरा आमाले हो खानासाना बनाइदिनुहुन्छ कहिले कहिले। आज चाहिँ आमाले तरकारी साग बनाइदिनु भयो, यो मासु हिजै आमाले बनाउनु भएको थियो, अन्डा बिहान मैले उमालिदिएको। अब खाना दिएँ, खाना दिएपछि मेरो भिडियो सुट गर्ने बेला हुन्छ। घर भएको भए आमाले बुहारीलाई के खाना छ कसो छ सबै गर्नुहुन्थ्यो, तर नेपाली जस्तो हुँदो रहेछ हो इन्डोनेसिया गाइस। साँच्चै भन्नुपर्दाखेरि नेपाली जस्तो हुँदो रहेछ। ए रोक रोक है रोक है, ल त यो त खाना पऱ्यो नि थोरै। सासु आमाले पठाए।
नखाने।
ल के भनेको गनाउँछ यस्तो मान्छे, कसरी अपरेसन गरेको मान्छे न घिउ खान्छ न मोह खान्छ।
गनाउँछ, नखाने। नखाने।
आमाले पठाइदिएको मोह छ, मोह खाऊ न भने अह त्यो पनि खान मान्दैन। कहाँबाट हुन्छ र यस्तो गरेर थोरै थोरै मात्रै किन?
न न न। गनाउँछ, नखाने।
यी खोलेनीहरू च्याउ खाएको न भेउ पाएको भन्थे बाले पहिला पहिला, त्यस्तै गर्छ। घिउले कति राम्रो गर्छ अपरेसन गरेको मान्छेलाई।
नखाने।
खाना यहाँ अपरेसन गरेको के गरेको केही पनि थाहा छैन गाइस। कमसेकम यो घिउहरू आमाले पठाइदिएको मोह छ होइन, त्यो मोह घिउ खायो भने त अलिक ठिक हुन्छ नि त, छैन। रातभरि मलाई सुत्न दिँदैन, खोकी लाग्छ, फेरि बिमार छ उसलाई, खोकेको खोकै गर्छ। त्यो खोक्दाखेरि त उसमा त्यो अपरेसन गरेको ठाउँमा त्यो गर्दाखेरि पेटमा असर गर्दो रहेछ, रुन्छ उठेर फेरि एक्लै धुरु धुरु रुन्छ। मलाई नै टेन्सन गराएको यस्तो चाल त छ्या। साँच्चै गाई जे भए पनि आफ्नै घरमा भयो भने सजिलो हुँदो रहेछ। हामी नेपाली जस्तो विदेशीहरू त हुँदै हुँदैन। अब उसको आमाले मात्रै हेरेर हुँदैन, अब यसो दाईहरू दिदीहरू पनि छन्, यसो आउने सघाउने छैन। पैसाको मुठो चाहियो भने पनि ल मलाई यति पैसा गर त, हेल्प गर त भनेर कुरा गर्न आउँछन्, चाहियो भन्छन्, तर हेल्प चाहिँ छैन। यस्तो चालले कसरी हुन्छ होइन? जति नै जे भयो नि गाइस, भोलि बिहान बुढेसकालमा नेपालमै बस्ने हो, भोलि बिहान मरेपछि पनि नेपालमै बरु सजिलो हुन्छ, यहाँ चाहिँ ठिक हुँदैन क्या साँच्चै भन्नुपर्दाखेरि। यी दुईवटा बालकाहरू छन्, अब यिनीहरूलाई हुर्काउन पर्यो, बढाउन पर्यो, पढाउन पर्यो।
अनि त्यहाँबाट हामी दुईजना नेपालै गएर बस्ने। भोलि बिहान यिनीहरूलाई बिमारी पर्दा पनि यिनीहरूले राम्रोसँग हेर्दैनन्। यसको आमा छन्जेरी हो मलाई अलि आधार भनेको, यसको आमाले धेरै माया गर्नुहुन्छ। दिदीभाइ दिदीहरू अब आफआफ्नो सुरु गर्ने। यहाँ कस्तो छ भने जन्म दिने आमालाई पनि हेर्दैनन् कि गाइज। अब कस्तो भन्दा तपाईँको छोरा पाए छोरी पाए सबै आफआफ्नो बिहा गरे, आखिरीमा हुने भनेको बाबुआमा मात्रै टुप्लुक्क। सुको पैसा ल्याएर दिँदैनन् फेरि बाबुआमालाई, के खाएको छौ कसो खाएको रहेछ भनेर पनि सोध्दैनन्। यहाँ यी बुढी छन् बिचरा, यहाँ मसँग बस्छिन्, यी दाईहरू छन्, उल्टै आमासँग यसरी कोट्याएर पैसा माग्छन्, नत्र भने अह त्यो आमालाई के गर्ने छन्, कसो खाइछौ, सन्चै छौ आमा भन्ने सोध्ने चलनै छैन। यस्तो पनि हुन्छ। हामी जे भए पनि हामी नेपाली जस्तो हुँदै रहन्छ क्या विदेशको चाहिँ, हामी नेपाली जस्तोको मन हुँदो रहेनछ। लगी माउ नासी भात खाने नलाइदेऊ नलाइदेऊ, चुनी मुनि चुनी मुनि लोइकिन, किन लोको किन लोको, भोक लाग्यो होला भोक लाग्यो होला के, त्यही भएर रोइकियो होलिन्। अब घिउ खाँदैन, अब मै खान्छु घिउ। तिमी खान्छौ? खाइदेऊ नि थोरै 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 खाइदेऊ। यिनी हेर्न जस्तो आमा त्यस्तै छोरी छ। यिनी घिउ itu nama घिउ sini cakap apa aku tak tahu। त्यो घिउ खायो भने यो चिप्पा साम्बुङ भनेको बलियो हुन्छ, राम्रो हुन्छ छिटो। त्यो आम मामा काशीका नि त्यो माडु म हो, त्यो म खायो भने पनि तागत दिन्छ शरीरलाई,
Madu.
चाँडो निको भएर भिडियो बनाउनु पर्ने, फाइटिङ गरेको बुढाबुढी। सबैभन्दा ठुलो कुरो गाइज पैसा भनिन्छ सबै, तर आफन्तीहरू पनि एकदम जरुरी हुँदो रहेछ गाइज। यो बेलामा चाहिँ आफन्तीहरू भएको एकदम ठिक हुँदो रहेछ कि यस्तै दुःख समस्या परेको बेलामा आफन्तीहरू राम्रो हो। अब यहाँका आफन्तीहरू कस्तो हुन्छ, आफ्नो बाटो गर्छन्। अस्ति त्यत्रो अपरेसन भयो बिचरा, धन्न साइली चाहिँ दिदी आइदिनु भयो, बसिदिनु भयो त्यहाँ, साइली त दिदी र म अनि माइली चाहिँ दिदी, नत्र भने दाईहरू पनि आएनन्, अरू बहिनीहरू पनि गएनन्। जेठी चाहिँ दिदी त अहिलेसम्म फर्केर यहाँ आएको यत्रो दिन भयो, फर्केर पनि आइछैनन्। भनेपछि यहाँ कस्तो हुन्छ भने आफआफ्नो गर्ने, आफआफ्नो खाने, अरू बाँच्नु पनि थाहै हुँदैन कि, मतलबै हुँदैन त्यस्तो ठाउँ के। तर मलाई अहिले चाहिँ लास्टै घरको चाहिँ आमाको याद आएको छ, किन भन्दा आमा भएको भए अहिले यो नातिनीलाई यो बुहारीलाई कति रेखदेख गर्नुहुन्थ्यो, म मजाले सुत्न पाउँथेँ, बरु आमाले जा बाबु गएर सुत भनेर बरु आफूले रातभरि जागा गरेर बस्नुहुन्थ्यो। त्यही भएर जन्म दिने आमा जस्तो कोही पनि छैन। फेरि यो जन्माउँदा पनि यति गाह्रो हुने छ गाई, म त यो फर्स्टचोटि हो कि यसरी सँगै बसेको, पहिला यो जन्माउँदा पनि म सँगै थिइनँ। यति गाह्रो यति कष्ट हुँदो रहेछ भन्ने कुरा कहाँ गाइज। म त अस्ति हिजो त झन् म छर्लक्कै सुतेको छैन कि, यो रातभरि रोछ त खोकी लाएर, खोकी लाएपछि त यहाँको चसिँदो रहेछ खोक्दाखेरि, दबाई ल्याएर औषधि ल्याएर खुवाएको पनि भएन क्या। हिजो राति त झन् सुतेकै छैन, छर्लङ्गै छर्लङ्गै काटेको बिचरा। अब के गर्ने दिउँसो, अब म दिउँसभरि भिडियो सुट गर्नुपर्छ, खाने बाटो यही भिडियो आएसो र त अरूको छैन, अब गर्न त पर्यो। त्यही भएर सबैजनाले माया गरिदिनुहोस्। अनि आधी रात गीत कस्तो आएको छ, मैले यो गीत बेसरी चल्यो भने एउटा केही गर्थेँ नेपालतिर भन्ने सोचेको थिएँ, गीत राम्रोसँग भएन, अनि कसैलाई सहयोग गर्थेँ भन्ने सोचेको थिएँ कि गीतबाट राम्रो अलिकति भएन, किन भन्दा भ्युज पनि आएन। अब तिमी बोल त, बोल, भात खाइयो अहिले, ठिक छ सबै?
भात खायो।
आज 7 दिन भयो, तागत छ, अब घिउ सिउ त खाँदैन, मतलबै छैन यार गाइज।
तागत छ।
यहाँ त डाइटहरू के खाने हो भने फलफुल खाने पनि मतलब छैन। यी कसले नि खुर्सानी भात पाए भयो, मासु खान्छन्, गोरुको मासु खान्छन्, कुखुराको मासु खान्छन्, माछा खान्छन्, सागसब्जी पनि अहिले यो डक्टरले चाहिँ सागसब्जीमा अलि बल गर है, त्यो अपरेसन गरेको मान्छे माछा मासु पनि खा, तर सागसब्जी अलि खा, तँलाई टोइलेट गर्न सजिलो हुन्छ भनेर सागसब्जी अहिले मैले पेलिरहेको छु। मै बजार गएर ल्याउने क्यार्ने गरेर, नत्र भने सागसब्जी नि होइन, म्यागी खाने खालि, चाउमिन खाने। ल गाइस, पीडा धेरै छ, जसो भए पनि तपाईँलाई हँसाउने प्रयास गर्छौँ, फनी भिडियो लिएर आउँछौँ जहिले पनि। लाइक कमेन्ट सेयर गर्नु होला, सबैले सपोर्ट गरिदिनु होला। यस्तै छ जिन्दगी, दुःख सुख कटिरहेको छ। तपाईँहरूको अगाडि त ए यिनीहरू त कति राम्रो छ, हाँसेको छन्, रमाइलो भिडियोहरू बनाउँछन् भन्नुहुन्छ होला। गर्मी छ यहाँ, फेरि एसी लगाउँदा पनि गर्मी भइरहेछ।
चिनुमुनु ऊ त्यहाँ छिन्। चुनुमुनुलाई अहिले मैले यो सोसल मिडियातिर सामाजिक सञ्जालतिर कतै पनि देखाएको छैन, देखाउन पनि हुँदैन। ठुली चाहिँ ऊ बिहान उठेर मोबाइल हेर्दैछन्, अन्डा खाइने एउटा। बाँकीमा ऊ तेल्लो साथी नासी जुडो मकान त भात खायौ? एकचोटि नमस्ते भन्देऊ सबैजनालाई। नमस्ते,
Iya, namaste dulu.
नमस्ते डुलो कासी दिए होला त्यहाँ सुरु बुवा। नमस्ते भनिदेऊ, नमस्ते। रिसा कत्रो ठुलो रिस छ नि फेरि। ए ल गाइस जय नेपाल भन्। इ सबै बङ्गी नि, कत्रो ठुलो रिसाउँछ नि, बाउको भन्दा ठुलो रिस। चुम्मा गरिदियो बाबुलाई। मामा मामा नक्कल ज्ञान, मामा नक्कल हिँडी पापा भयो सुनि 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 चुम पापा।
Pakai seluar dalam dia, pakai celana.
नमस्ते भनिदेऊ सबैजनालाई, नमस्ते भनिदेऊ त्यता हेरेर, नमस्ते गाइस भनिदेऊ। किन रोक्यो र? मम्मीले करायो। ल ल जाऊ त हजुरआमा थियौँ है, जाऊ नेने थियौँ है।